सीसीटीभी क्यामेराको सहयोगमा एकजना झन्डा चोरलाई पुलिसले पक्राउ गरेको छ। पक्राउ परेको आरोपी ब्रिगेन तामाङ 28 वर्षीयको रूपमा चिनित गरिएको छ। तिनी मूल रूपमा कालिम्पोङ निवासी भए तापनि हाल सिलगढीको झङ्कार मोड, बाग्राकोट र जक्सन इलाकाहरूमा बस्ने गर्थे। प्राप्त जानकारी अनुसार आइतबार सिलगढी पानीट्याङ्की आउटपोस्ट थानाले हिलकाट रोड स्थित एउटा घरभित्रबाट वासिङ मेसिन चोरी भएको घटना सीसीटीभी फुटेज मार्फत थाहा पायो। उक्त फुटेजको जाँच गर्दा पुलिसले चोरको अनुहार स्पष्टसँग देख्यो। यसपछि पुलिसले आफ्नो गोप्य सूत्रको सहयोगमा गत राति सूर्यसेन पार्क संलग्न इलाकाबाट ब्रिगेन तामाङलाई पक्राउ गरेको छ। सोधखोज अवधि तिनले गत केही दिन अघि 16 नम्बर वार्ड हाकिमपाडा इलाकाका एउटा घरबाट सुनका गरगहनाहरू लगायत नगद रुपियाँ चोरी गरेको कुरा पुलिस समक्ष बताए। यसपछि तिनले सहरको विभिन्न ठाउँहरूमा आफ्नो साथीसित मिलेर एसीको तार चोरी गरेको पनि तिनले स्वीकार गरेका छन्। तिनको बयान सुनेपछि पुलिसले चोरी भएको एसीको ताँबाको तार पनि उद्धार गरेको छ। पुलिसले आज आरोपीलाई चोरी गरेको मामिला दर्ता गरेर सिलगढी अदालतमा पेश गरेपछि सोधखोजको लागि रिमान्डमा लिएको छ। पुलिसले सम्पूर्ण मामिलाको जाँच पनि गरिरहेको छ।